दर्शकवृन्द नमस्कार। मुसलधारे पानीको बीचमा पनि निरीह लाचार लम्पसारवाद केपी ओली सरकारलाई माथिल्लो कर्णालीको जिएमआर कम्पनीसँग गरिएको सम्झौता खारेज गर्न दबाब स्वरूप माइतीघर मण्डलाबाट सुरु भएको जुलुस प्रदर्शन नयाँ बानेश्वर चोकमा पिडिए जलाउने विरोध जनसभा कार्यक्रम सफलतापूर्वक सम्पन्न भएको छ। उक्त विरोध प्रदर्शन र सभामा बोल्ने नेताहरूमा राष्ट्रिय जनमोर्चाका सचिव कमरेड हिमलाल पुरी, जनगणतान्त्रिक मोर्चाका अध्यक्ष कमरेड सीपी गजुरेल, नेकपा मालेका अध्यक्ष कमरेड सीपी मैनाली, नेकपा माओवादी केन्द्रका नेता राजन तिमल्सेना, जनसमाजवादी पार्टी नेपालका अध्यक्ष कमरेड सुभाष राज काफ्ले, माथिल्लो कर्णाली बचाउ राष्ट्रिय अभियानका अध्यक्ष कमरेड भरतबहादुर शाही, राष्ट्रिय जागरण परिषद नेपालका संयोजक कमरेड साध्यबहादुर भण्डारी, पुष्पलाल अध्ययन समाज काठमाडौँका अध्यक्ष लोककृष्ण भट्टराई लगायतले बोल्नुभएको थियो भने राष्ट्रिय पुनर्जागरण नेपाल, राष्ट्रिय सरोकार नेपालको सहभागिता थियो। प्रस्तुत छ उक्त विरोध प्रदर्शन र विरोध सभाको भिडियो रेकर्डिङ।
फोटो खिचेर आउनुपर्छ क्या त्यहाँ गएर।
यस्तो पानीमा भिज्दै आइरहेछन् फेरि।
होइन, निषेधित क्षेत्र उहीँ हो, ठ्याक्क संसदको गेट अगाडि हो। त्यो त धेरै
राष्ट्रिय भावना कुरामा हामी सांसदलाई सुनाउन चाहन्छौँ।
हो।
अलि उता गइदिनुहोस्।
100 मिटर चाहिँ उता जानुपर्ने, बेकरी त त्यहाँ हो नि।
निषेधित क्षेत्र त्योभन्दा टाढा हो। हामी त्यहाँ गएर चाहिँ भाषण गर्छौँ। केन्द्रीय सुनाउनु पर्यो, लगानी बोर्डलाई सुनाउनु पर्यो, संसदलाई सुनाउनु पर्यो।
हामीले हाम्रो राष्ट्रिय
यहाँ भएर त न संसदले सुन्छ, न जिएमआरले सुन्छ, न लगानी बोर्डले सुन्छ।
सर मापदण्ड यहीसम्म पनि सर। होइन होइन होइन, हजुरले मसँग बात गर्नु जरुरी छैन।
कसैले सुन्दैन नि त।
होइन, तपाईँले चाहिँ राष्ट्रियसम्म दिनु न, हामी आफै गरिहाल्छौँ। तपाईँले लाउने भनेको त कुरै छैन।
तपाईँहरूलाई थाहा छ, हाम्रा मान्छेहरूलाई जिएमआरले घाँस हालेर रुवाइसक्यो, हरियो घाँस हालेको छ।
त्यो उतापट्टि बस्नुपर्छ, के यतापट्टि बस्यो? काँडा तारको काँडा तारलाई रक्षा गरे।
अब यही काँडे तारमा हाम्रो ब्यानर टाँगौँ न यता फर्का।
ए हो।
माननीय प्रधानमन्त्री सहित सबै संसदका सदस्यहरूलाई एकमत भएर चाहिँ देशभक्त नेपालीको पक्षमा उभिन हामी हार्दिक अनुरोध गर्दछौँ र यो कर्णालीको यो सम्झौता तुरुन्तै खारेज गरेर अनि तामाकोशी मोडेलमा हामीले चाहिँ सम्पूर्ण 3 करोड नेपालीबाट 50-50 हजार रुपियाँ उठायो भने 15 खरब नेपाली रुपियाँ हुन्छ र 15 खरब 3 खरब 52 अरब रुपियाँ भए 4200 मेगावाट विद्युत बनाउन सकिन्छ। त्यसले नेपालको कायापलट विकास हुन्छ। र पनि आज दलाल पुँजीपतिका पृष्ठपोषकहरूले आज हाम्रो देशको चाहिँ पानीलाई विदेशीको हातमा सुम्पन खोजिरहेका छन्। खबरदार।
जिएमआरले तयार गरिसक्न पर्ने थियो, तर 71 सालमा सम्झौता भएको पनि आज 5 वर्ष भयो। परिणाम त त्यो सम्झौता खारेज भइसक्यो, तर खारेज भइसकेको सम्झौतालाई फेरि बङ्गलादेशमा बिजुली निकाल्न सकिन्छ अथवा उहाँ पुर्याउन सकिन्छ भन्ने नावाली लिएर आज ऊर्जा मन्त्रालयमा रातो दिन बैठक बसिरहेको। भारतका केही लब्ध प्रतिष्ठित मानिसहरू जो राजनैतिक क्षेत्रमा काम गर्छन्, जसले नेपालको जलस्रोत हत्याउन चाहन्छन्, ती मान्छे र हाम्रो ऊर्जा मन्त्रालयको बिचमा एउटा सुलह सम्झौता गर्नको लागि पैसाको ठुलो बार्गेनिङ भइरहेको छ, चलिरहेको छ। हामी चुनौती दिन चाहन्छौँ यो सरकारलाई। हिजो गिरिजा प्रसाद कोइरालाले 2064 सालमा कौडीको मूल्यमा जिएमआरलाई यो परियोजना सुम्पेर नेपालको भाग्यमाथि खेलबाड गरेको थियो। आज गिरिजा मरेर गयो, त्यो राष्ट्रघाती मरेर गयो, त्यसैलाई सदर गरेर सुशील कोइरालाले 2071 सालमा फेरि त्यही जिएमआरलाई तपाईँको त्यो सुम्पियो। त्यो सुशील कोइराला पनि मरेर गयो। जनतालाई त्यो विद्युत बनाउनको लागि हामी 10 वर्षभित्र उपल्लो कर्णालीबाट विद्युत निकालेर हामी देखाउन सक्छौँ, हाम्रा कर्णालीका बासिन्दाहरूको। त्यसकारण चाहिँ यो कामको लागि सरकारलाई खारेज भएको
बढाउँदा पनि अब तेस्रोचोटि पनि उसले व्यवस्था गर्न सकिरहेको छैन। यस्तो स्थितिमा त्यसलाई खारेज गरिनुपर्छ भन्ने कर्णालीवासीको मात्रै होइन, बिजुली प्रेमीको मात्रै होइन, सम्पूर्ण सिङ्गो नेपालीहरूको माग हो। यो मागलाई हामी बुलन्द गर्नको निम्ति आएका हौँ। एउटा विषय यो हो। अर्को विषय आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अहिले संसदमा नागरिकताको चर्चा चलिरहेको छ। तपाईँहरूलाई हामीलाई थाहा छ कि नागरिकताको सन्दर्भमा अहिले भर्खरै प्रमुख प्रतिपक्षमा रहेको नेपाली काङ्ग्रेसले आफ्नो हिजोको अडनलाई बदलेर अब बिहे गरेर आउने विदेशी महिलाले जग्गेमै नागरिकता पाउनुपर्ने, अङ्गीकृत नागरिकता पाउनुपर्ने उसको निर्णय आएको छ। त्यति मात्रै होइन, नेपाली काङ्ग्रेस आफ्नो देशको जात धर्म सारा छोडेर बिहे गरेर आउने बुहारीलाई त हामीले दिने कुरा गरेका हौँ, तर संविधानले भनेको छ कि सङ्घीय कानुनले व्यवस्था गरे अनुसार हुनेछ। हुन त हिजोसम्म बिहे गरेर आएपछि तत्कालै उताको छोडे भनेपछि यताको नागरिकता, अङ्गीकृत नागरिकता दिने चलन थियो, तर अब गर्छन्, तोडफोड गर्छन् अनि यहाँका नेताहरू सम्झौता गर्छन् र उनीहरूलाई नागरिकता दिन्छन्। र वास्तवमा जबसम्म नेपाल भारत सिमानालाई रेगुलेट गरिन्न, नियमन गरिन्न, हाम्रो आइजाइलाई रजिस्टर गरिन्न, दर्ता गरेर मात्रै आउने जाने व्यवस्था गरिन्न र खास खास ठाउँहरू 10, 15, 20 ठाउँबाट मात्रै आउने, अध्यागमनले उताकोले यताबाट जानेको पत्र लिने, यताकोले उताको प्रमाणपत्र लिएर मात्रै आउने, रेकर्ड गर्ने, अनलाइनमा को को विदेशीहरू नेपालमा आएका छन् भन्ने मेचीदेखि महाकालीसम्म, हिमालदेखि तराईसम्म सबैलाई पढ्न सक्ने यस्तो किसिमको व्यवस्था गर्न जबसम्म हामी सक्दैनौँ तबसम्म नागरिकताको समस्या कहिल्यै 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 हल हुँदैन। हेर्नु, त्यसकारण अब अहिले केही कुरालाई फाइदा उठाएर यो प्रतिपक्ष दल जसको नाममा राष्ट्रियता, प्रजातन्त्र र समाजवाद भन्ने फक्रा कुराहरू लेखिएका छन्, के को राष्ट्रियता? सबै विदेशीहरूलाई आउने बित्तिकै नागरिकता दिने कहीँ राष्ट्रियता हो? पृथ्वीमा कुनै एउटा यस्तो मुलुक छ होला जहाँ आए जति सबै विदेशी 400 मेगावाटको तरिकाले भयो नि त, त्यसले कपिलवस्तु नवलपरासी।